घट घट में पंछी बोलता बोलता, घट घट में पंछी, घट घट में पंछी बोलता,
हाम्रो नक्कलीजीको सत्य घटनामा आधारित कार्यक्रम यो कथा साया र अतीत सुरु हुँदैछ।
घट घट में पंछी बोलता बोलता, घट में
सामाजिक सञ्जालमा सबैभन्दा धेरै प्रयोग हुने यो टिकटक। यही टिकटकले कसैको जिन्दगी बनाएको छ त कसैको जिन्दगी बर्बाद भएको छ। हजारौँ लाखौँको सङ्ख्यामा जिन्दगी बन्ने र भत्किने पात्रमध्येको एक म पनि हुँ। मेरो नाम हो बाबु, अझै भनौँ भने अतीत बाबु प्यासी। सायाले राखिदिएको अर्को नाम हो अतीत कान्हा।
बोलता, पंछी बोलता,
साया पछिल्लो समयमा निकै चर्चा पाएकी, लाइभ चलाएर भाइरल भएकी लाइभ होस्टर हुन्। उनको लाइभ दैनिक 2500ले हेर्थे। उनी यति राम्रै छिन् कि वर्णन गर्ने कुनै ठाउँै छैन। बोली पनि कति सुरिलो हो। कोही कोहीलाई त भगवानले फुर्सदमै बनाउँदा रहेछन् भन्ने एक उदाहरण सायालाई हेरे पुग्छ। उनको लाइभमा गीत गाउने, गजल भन्ने, कविता भन्ने थुप्रै साहित्य, सङ्गीत तथा साहित्य प्रेमीहरू जोइन हुन्थे। अचानक म उनको लाइभमा छिरेँ एक दिन। सबैले सुनाए, आफूले जानेको सुनेको जति र भन्न थाले। अब होस्टको पालो सुनाउने। सायाले सबैलाई म्युट बसिदिन आग्रह गरेर म एउटा गीत सुनाउँछु भनिन् र सुरु गरेँ। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, नजाऊ नजाऊ टाढा, आऊ बस आँखैमा।
पंछी बोलता, पंछी बोलता,
निकै मन छोयो। मैले गिफ्टको वर्षा गरेँ। उनले चिच्याउँदै भनिन्, thanks बाबु thanks. सबैजना हेरेको हेरै भए। साईको खुसीको सीमा नै रहेन र भनिन्, कोही तल बसिदिनुहोस् न है, म बाबुलाई माथि तान्छु। नक्कली नाम गरेकी एक युवती तल झरिन् र सायाले मलाई माथि तानिन्। बाबु सर नमन हजुर, नमस्कार, कहाँबाट हुनुहुन्छ? मैले मेरो परिचय दिएँ।
बोलता, घट घट में पंछी बोलता,
हाम्रो पहिलो भेट टिकटक थियो। मैले भने, सायाजी मैले फलो गरेको छु, मिल्छ भने ब्याग दिनुहोस् है। हस् हुन्छ नि, उनले भनिन्। लाइभ बन्द गर्ने बेला भएको थियो, तर पनि समय बिताउनु पाएँ। मैले अनुरोध गरेँ, सायाजी म त हजुरको बिग फ्यान नै भएँ, मिल्छ भने मेरा लागि एउटा गीत गाइदिनुहोस् न। हस् हस् हुन्छ नि, कुन गीत सुन्नुहुन्छ? मेरा लागि हजुरले जुन गाउनु भए पनि हुन्छ। म कहाँ थियो तिमी रङ्गमञ्च भन्ने गीत गाउँछु नि। हस् हस् हुन्छ, हजुरको जो विचार। छोटो समयमा एकैछिनमा यति नजिक कसरी भएँ अचम्म लाग्यो। एक दिन होइन, दुई दिन होइन, दिनदिनै म उनको लाइभमा जान लागेँ। कुनै न कुनै कारणवश उनी आएनन् भने के पुगेन के पुगेन जस्तो हुन थाल्यो। ओहो होइन, के हुँदैछ यो? के म नसामा फस्दैछु त? अह, त्यसो त हुनै सक्दैन। एक मनले भन्छ। सम्हालिन खोज्दा खोज्दा पनि कहिले कसरी के के हुनु पुग्यो केही थाहै भएन।
पंछी बोलता बोलता, घट घट में
आज उनले इनबक्स गरिन्, बाबु म लाइभ जाँदैछु, आउनुहोस् ल। ओहो होइन, के देख्दैछु, अचम्म लाग्यो। ए हुन्छ नि, हस् म आइहालेँ। हतार हतार लाइभ गएँ। सुरुमै तानिन् मलाई माथि। बाबु सर नमन नमस्कार। नमन सायाजी, आराम हुनुहुन्छ? ठिक छ। अनि हजुरको? मेरो पनि ठिक छ। एउटा कुरा भनौँ बाबु सर? हुन्छ भन्नु न। हजुरको नाम बाबु मात्रै भएन नि, मिल्छ भने म राखिदिउँ। ओहो, मेरो त खुसीको सीमा नै रहेन। हस् हजुरको जो विचार। हजुरको नाम अतीत कान्हा रह्यो आज, प्यासी रह्यो आजदेखि। आहा, मनपरीकी स्थितिले मायाले राखिदिएको नाम म कसरी नाइ भन्न सक्थेँ। मिठो छ नाम। हृदयदेखि नै धन्यवाद सायाजी। त्यो दिन पनि सधैँजसो उनका भ्युवर्सहरू जम्मा हुने क्रम जारी थियो। उनी सङ्गीत प्रेमी, गीत सङ्गीत भनेपछि हुरुक्कै हुने, त्यही माथि उनको सुरिलो आवाजले गाउँदा त यो मन झनै मदमस्त हुन्थ्यो। एउटा गीत गाउँछु नि, हस् हस् हुन्छ मेरा लागि है, मैले हाँस्दै भने। उनले हस् भन्दै सुरु गरिन्।
हाम्रो माया चर्किएको ऐनासरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्। यो गीत सायाले हाम्रै लागि गाएको जस्तै लाग्यो। मैले एउटा हार्ट गिफ्ट गरेर भने, सायाजी हजुरलाई त भगवान्ले फुर्सदमै बनाएका हुन् है, कस्तै राम्रै हजुर, अनि आवाजको त झन् कुरै नगरौँ, हजुरलाई पर्खेर हजुरको आवाज सुन्ने लत बसिसक्यो मलाई। मैले भने। उनले भनिन्, हो र, लौ न नसा लाग्ला है, होस पुर्याउनुहोस्। अब होस त आफूसँग भए पो पुर्याउनु, सबै लगी त सक्नुभयो। साया गलल्ल हाँसिन्।
आप ही डंडी
दिन प्रतिदिन हामी करिब हुँदै गयौँ। लाइभ बन्द गरिसकेपछि पनि घन्टौँसम्म बोल्न थाल्यौँ इनबक्समा। हरेक कुरा सेयर हुन लाग्यो हामीबीच। हरेक रात बोल्ने भइसकेपछि हामी एकदम नजिक भइसकेका थियौँ। एक दिन मैले सायालाई सोधेँ, सायाजी एउटा कुरा माग्न मन लाग्यो, दिनुहुन्छ? हजुरसँग मागौँ? अब के नै दिन बाँकी छ र, भन्नुहोस् न, के कुरा दिनु पर्यो? हजुरको नम्बर दिनुहोस् न, च्याट गर्दा गर्दा आवाज सुन्न मन लाग्ने भइसक्यो म त। मुस्कुराउँदै सायाले जवाब दिँदै भने, यति छिटै किन यस्तो? मेरो खुसीको सीमा नै रहेन जब सायाले इनबक्समा नम्बर छरिन्।
आप तराजू, आप ही बैठा तोलता।
हाम्रो पहिलो भेट टिकटक थियो। उनी मलाई मनपर्ने उनी सङ्गीत प्रेमी भएर हो, तर संयोगवश मलाई सायाप्रति प्रेम भइसकेको थियो। हरेक दिनको कुराकानीले हामी लामो समयसम्म एक असल साथीको रूपमा रह्यौँ। अनि एक दिन भने अचानक रातको 1 बजेको थियो सायद। सायाजी एउटा कुरा भनौँ, रिसाउनु त हुन्न? अहिलेसम्म कहिले रिसाएको छु र आज रिसाउनलाई? उनले भने, सायाजी कसरी हजुरसँग भेट भयो? जुन दिनदेखि भेट भयो म हजुरको प्रेममा परिसकेको छु। मैले भन्न मात्र नसकेको। साया त अक्क न मक्क भइन्। चुपचाप एकैछिन केही पनि बोलिनन्।
आप ही डंडी, आप तराजू, आप ही
मैले धेरै बेर प्रतीक्षा गरेँ, बोलिनन्। म आफै बोल्न बाध्य भएर भने, सायाजी मन दुखेको भए माफ पाउँ है, मैले त मेरो मनको कुरा मात्र भनेको। लामो सास लिँदै सायाले भनिन्, अतीत त्यसो होइन, म मौन रहेर सोचेकी हुँ कि अतीतले सायालाई झेल्न सक्छ त? साया त एउटा बेसारा हो, बाटोमा कुल्चिँदै गरेको फुल हो साया, कसैलाई मन नपर्ने पात्र हो साया। ल अब भन अतीत, के अतीतले सायालाई आफ्नो आँगनको फुल बनाउन सक्छ त? के सिन्दुरको माली बन्न सक्छ त? के त आँट गर्छ त अतीतले?
आप ही डंडी,
मलाई झन् गाह्रो भयो। लामो सास लिएर भने, साया हामी दुवैजना विवाहित हौँ, जस्तो तिमीलाई छ त्यस्तै मलाई पनि छ साया। हामीहरू एक अर्काको हरेक सुख दुःखमा साथ दिन लाग्यौँ। मुना र मदनको जोडीभन्दा कम भएनौँ। मैले सायालाई हरेक कुरामा साथ दिन लागेँ। हामी दुवैजना विवाहित, तर यति गहिरो प्रेममा थियौँ कि प्रेम भन्नाले मैले उसलाई मेरी श्रीमती बनाउँछु भनेर प्रेम गरेको होइन, उसलाई मेरी बनाउँछु भनेर गरेको होइन। यो प्रेम त आफैमा एक किसिमको नसा जस्तो हुँदो रहेछ। जब मैले पहिलो पटक नै सायाको आवाज सुनेको थिएँ, मेरो मनमा एक किसिमको हलचल मचिएको थियो। अनि जब त्यो आवाजलाई महसुस गरेँ तब मलाई सायाप्रतिको चाहतले तानेको हो, सायाको त्यो एक्लो पाइलाको त्यो छेडले तानेको हो।
आप ही माली, आप बगीचा, आप ही माली, आप बगीचा,
हामी धेरै बस्यौँ रिलेसनमा। धेरै पहिलेदेखि नै उनको डिभोर्सको केस चलेको रहेछ। उनको डिभोर्स भयो। अब त म ढुक्क थिएँ, साया मात्र अतीतकी हुन् भन्ने। म हाम्रो सम्बन्धमा एकदमै खुसी थिएँ। हरेक ससाना कुराहरू सेयर हुन्थे हामी बीच। खुसी त झन् कति हो कति, मानौ स्वर्ग भनेकै मेरै जीवन हो भौतिक रूपमा। खुसी केलाई भन्छ, हाँसो केलाई भन्छ? एक उदाहरण थियो कुनै बेला मेरो जिन्दगी पनि। हामीबीच खुसी साटिनुको साथै हाम्रो मोबाइलमा भएको हरेक कुरा साटिन लागे। मोबाइलको स्क्रिन सेयर गरेर सम्म हेर्ने गर्थ्यौँ। सधैँ सधैँ यस्तै यस्तै हुने क्रममा त्यो दिन पनि म हेरिरहेको थिएँ। हेर्दै गर्दा अचानक एक अपरिचित व्यक्तिको एसएमएस आयो। मैले सोधेँ, साया को हो त्यो मान्छे?
आप ही माली, आप बगीचा, आप ही कलियां,
कोही होइन घना, साथी मात्र हो। साया, झुट नबोल। साथी हो भने यस्तो एसएमएस कसरी गर्न सक्छ? होइन होइन के, साथी मात्र हो, जिस्केर बोलेको होला। म एकछिन चुपचाप बसेँ। मनमा अनेकौँ कुरा खेल्न थाले। ऊ एक असल साथी हुन्थ्यो भने त यस्तो नबोल्नु पर्ने। साथीले गर्ने जस्तो पनि त कुरा गरेन। पक्कै केही त गडबड छ। म फेरि बोल्छु, साया, तिमीलाई ऊ मन परेकै हो भने प्रष्ट भन्दा हुन्छ है, मलाई चिट गरेको मन पर्दैन। होइन कना, त्यस्तो केही पनि होइन। दिनदिनै साया परिवर्तन हुन थालिन्, बोल्ने शैली फेरिन थाल्यो, हरेक गतिविधि बदलिन थाले। मलाई झन् झन् शङ्का लाग्न थाल्यो। थुप्रै समय यसरी नै बिते। एक दिन मैले सोधेँ, साया, एउटा कुराको जवाब देऊ है। हस्, भन्नुहोस् न अति, के कुरा हो? आज तिमीले दुईजना मध्ये एकजनालाई रोज्नु पर्नेछ। सायाको अनुहारमा बादल छयो। धेरै बेर सोधेँ, अन्त्यमा दुवैलाई छोड्न सक्दिनँ भन्ने जवाब आयो।
सब में सब पर आप बोलता होता है घट में पंछी।
प्रेमको अर्को नाम हो भरोसा। मैले यो पनि गरेको थिएँ सायालाई। हाम्रो प्रेम सम्बन्धको बिचमा तेस्रो व्यक्तिको इन्ट्री भयो भिलेनको रूपमा। सुरु सुरुमा त मैले शङ्का गर्ने ठाउँ पनि थिएन, किनकि यही टिकटकबाट त हो मैले सायालाई भेटेको। अब यो सब सुनिसकेपछि पनि के रहन्थ्यो र? बाँकी मेरा सब इच्छा चाहना खुसीहरू त सब सब बालुवामा पानी खनाए जस्तै भए। मैले टेकेको धरती भाँसिए झैँ लाग्न थाल्यो। मुटुमा ढ्याङ्ग्रो बस्न थाल्यो। लग्नु अब के गर्ने होला? मैले उसलाई के कुराको कमी गरेँ बुझ्न पाए हुन्थ्यो। उसको हरेक पाइला पाइलामा साथ दिएँ। उसका लागि के के भएन र म? बुवाको अभावमा बुवा भएँ, श्रीमानको अभावमा श्रीमान भएँ, दाजुभाइको अभावमा दाजुभाइ भएँ, साथीको अभावमा साथी भएँ। के केसम्म पनि भएन र म? बहुरूपी बनाइ छाड्यो। तर आज यो सब के को लागि साया? मैले तिमीलाई जसरी माया गरेँ, तिमीलाई मैले भनेको यही त हो कि जबसम्म तिमीले मलाई तिमीलाई बुझ्ने एक असल जीवनसाथी पाउँदिनौ तबसम्म गलत बाटो नरोज।
पंछी बोलता बोलता घट में पंछी।
साया, मैले भनेको होइन र जब तिमीलाई मैले जस्तै बुझ्ने मान्छे भेटिन्छ म एउटा माइती जस्तै अनुहाएर पठाइदिन्छु भनेर, अनि त्यसपछि म बल्ल आजाद हुन्छु। कति सजिलै बिर्स्यौ है। मैले सिकाएको होइन र तिमीलाई आफू खुसी हुनलाई आफूलाई माया गर्ने मान्छेको मन दुखाउनु हुँदैन भनेर मैले सम्झाएको होइन र साया? कि कुनै निर्णय लिनु अगाडि आफ्नो विगतलाई नबिर्स, आफूले भोगेका ती कठिन गन्तव्यका यात्रा खुट्किला नबिर्स भनेर। साया, मैले धेरै पटक भने यो राम्रो मान्छे होइन, यसको नजिक नहो, भोलि यसले तिमीलाई दुःख दिनेछ। आखिर तिम्रै जित भयो, मैले हारेँ है। जब मैले त्यसको सात जन्मको कुण्डली पत्ता लगाएँ, तिमीलाई पछुताउन बाहेक केही विकल्प रह्यो र साया? फेरि पनि त मानेनौ मेरो कुरा, हरेक ठाउँमा मेरै गलत बनायो है। कसरी सक्यौ र साया यो सब गर्नलाई? एक एक पल समय नछुटिने हामी, दूरले हामी निकै टाढा भए पनि हरेक रात अबेरसम्म नसुतेर एक अर्कालाई निहाल्दै जिस्किँदै मिठा माया प्रेमका कुरा गरेर एक अर्काको सास र धड्कन महसुस गरेरै निदाउने हामी। जब तेस्रो मान्छेको इन्ट्री भयो, बिस्तार बिस्तार सब पातलिँदै गयो। मलाई अचम्म लाग्न थाल्यो अनि भने, साया, किन तिमी यसो गर्दैछौ? के भयो? मबाट कुनै गल्ती भयो कि? जानी नजानी मन दुखाएँ कि? नभए त तिमी यसो नगर्ने मान्छे। सायाले झर्किँदै भनिन्, अति मप्रति तिमीलाई अलिकति पनि विश्वास छ भने प्लिज यो शङ्का गर्न छोड, मलाई फ्रिडम चाहिन्छ। हे भगवान, होइन के के सुन्दैछ नि कानले मेरा।
आप ही डंडी, आप ही डंडी,
माया गर्छु र पो प्रेम शङ्का गर्छु, प्रेम गर्छु र पो सम्झाइ बुझाइ गर्न मन लाग्छ। जहाँ धेरै माया हुन्छ त्यहाँ अलिकति दुख्छ पनि। मैले थुप्रै समय यस्तै यस्तै सोचेर चुपचाप सहेर बसेँ। मन भरिएपछि अनेक किसिमको बहाना हुँदो रहेछ, चाहना अनेक थरी हुँदो रहेछ। यो मैले प्रष्ट देखेँ सायामा। घन्टौँसम्म लाइभमा बसेर पनि सुत्दा सास र धड्कन महसुस गरेर सुत्ने हामी। मलाई सायाको धड्कन सुन्ने लत बस्यो। उनलाई झ्याउ लाग्न थाल्यो। म साया बिना बाँच्नै नसक्ने भएँ। उनलाई मदेखि घृणा हुन थाल्यो। यो सब हुनुमा मैले चाहिएको भन्दा धेरै माया गरेर त होला है। यदि त्यसो होइन भने त आइमाईको मन भगवान जानु।
ही डंडी, आप तराजू,
मैले धेरै सम्झाउने प्रयास गरेँ सायालाई, सकिनँ। दिनदिनै उन्माद ओर्लदै जान थालिन्, बर्खा मासको खोला जस्तै। म भने बिस्तार बिस्तार एक्लिँदै गएँ, तर आश भने मरेन सायाले सम्झिन्छिन् भनेर। हप्तैपिच्छे साया एक न एक नयाँ साथीको खोजीमा डुल्न थालिन्। यता मलाई भने बिताएको एक एक पल समय र यादहरूले मरेतुल्य बनाउन थाल्यो। उफ, के गर्ने होला भगवान, के सजाय दिँदैछौ मलाई, बाँच्न देऊ। युएसएमा बस्छु, जागिर पानी राम्रो छैन भन्नु पनि छैन, केटीको कमी होला भन्नु पनि छैन, तर यो मनले खाएको मान्छे एकाएक बदलिँदा निकै गाह्रो हुँदो रहेछ। मुटु खानेहरू आखिर मुटुमै बस्दा रहेछन्, एक घातक रोग क्यान्सर जस्तै। दिनहरू कटाउन निकै गाह्रो भइरहेको थियो। हिजो मन मिल्दा ती गरेका बातहरू अनि एक अर्काको धड्कन र सास महसुस गरेरै निदाएका ती रातहरू सम्झिँदा त मनमा एक किसिमको ज्वालामुखी नै विस्फोट हुन्छ। प्रिय साया, प्लिज बुझ्ने कोसिस गर न, म तिमी बिना एक पल पनि टाढा हुन चाहन्न। कोही छैन यो दुनियाँमा मलाई बुझिदिने तिमी बाहेक। एक असल र सुशील नारी बनेर तिम्रा हरेक सुख दुःखमा रुच्न देऊ प्लिज साया। यस्तै यस्तै भन्दै एकान्त कोठामा तिम्रो फोटो छातीमा टाँसिएर कति रहे रहे, तर कहिले पनि बोलेन तिम्रो फोटो, कहिले पनि आँसु पुछिदिएन। निष्ठुरी बनेर हेरिरह्यो मात्र तिमी जस्तै निष्ठुरी। साया, हेर न, जुन मुटुले तिमीलाई माया गर्यो त्यही मुटु टुक्रियो आफैसँग। जसरी तिमीलाई साथ दिनुमा मजा थियो, त्योभन्दा दुई गुणा एक्लोपनलाई अगाल्न निकै गाह्रो भयो। जसरी तिम्रो आवश्यकतालाई पुरा गर्न म बहुरूपी भएँ, आज आफैलाई सम्हाल्न निकै गाह्रो भइरहेको छ। ओहो, मैले जीवनमा के बन्नुपर्ने थियो, के बनाइ छोड्यौ है साया। साया, तिमी टाढिए जस्तै तिम्रा यादहरू किन टाढिन मान्दैनन्? अझै भनौँ भने म एक्लो भएन, जसरी तिमीले छोड्यौ नि साया। तिम्रा यादहरूले, तिम्रा सम्झनाहरूले मलाई एक्लो छोड्न मानेनन्। म रोगी भएँ प्रेमको, तिमी भोगी भयौ अनेक स्वार्थ र स्वार्थी मनको। मलाई जिम्मेवारीले थिचेकै बेला तिम्रो प्रेमले हरायो अनि तिमीलाई तिम्रो स्वार्थी चाहत र चरित्रले हरायो। अब भन साया, के नाम दिउँ म तिमीलाई? तिमी ढुक्क हौ, म कदापि भुल्ने छैन जन्मौँ जन्म।
आप ही माँ बोलता बोलता।
म पागलपनमा डुब्दै गर्दा तिमी बिना एक एक पल समय बिताउन निकै गाह्रो भइरहेको बेला मलाई सम्हाल्न एक असल बुझकी सुशील नारीले जब मेरो अप्ठ्यारो परिस्थितिमा साथ दिन आइन्, मलाई लाग्यो जिउँदी दुर्गा माताको आगमन भयो। सायाभन्दा कम राम्री छैनन् नक्कली पनि। कति राम्री, कति ज्ञानी, शान्त बोली। म यस्तो विषम परिस्थितिमा गुर्जिँदै गर्दा बहुत साहस र हिम्मत लिएर मलाई सम्हाल्छु भन्ने आँट गर्ने नारी, तिमी साँच्चीकै महान छौ। तिमीलाई मनैदेखि धेरै धेरै धन्यवाद नक्कली।
बोलता घट घट में पर बोलता बोलता घट घट में।
नक्कली, तिमीले मेरा लागि के के गरेनौ त्यो तनावबाट मुक्त गर्न। जसरी तिमीले मलाई साथ दिएका छौ, आजीवन तिम्रो ऋणी हुनेछु। नक्कली, तिमी ढुक्क हौ। तिम्रो यो साहस, आँट, तिम्रो मेहनत र मप्रति गरेको लगानी खेर जान दिने छैन। जुन रूप लिएर मलाई सम्हालेकी छौ, स्वर्गकी अप्सराले पनि यो गर्न सक्दैनन्। तिमी अनेक जस्तो होइन नक्कली, तिमी विशेष छौ, केही खास छौ। एक दिन नक्कली बोल्छिन्, अतीत, हजुरको यो नामबाट पनि दूर रहनुहोस् है, मान्नुहुन्छ? के नाम नक्कली? मैले अलि बुझिनँ नि। हजुरकै सायले राखिदिएको नाम। हजुर बाबु हो आजदेखि, नक्कलीको बाबु। मान्नुहुन्छ नि? मान्छु नि, किन नमान्नु नक्कली? पुरै जीवनभर म तिमीप्रति ऋणी छु नक्कली। हो खो, मस्का लाउनु पर्दैन बाबु। होइन कि नक्कली? साँच्चीकै भनेको। म साया नाम भुल्न नसकौँला, त्यो अलग हो, तर नक्कलीसँग बाचा गर्छु कि नक्कलीले भनेका हरेक राम्रा कुरा राम्रैसँग मान्नेछु, एक अबोध ज्ञानी बच्चा जस्तै भएर। ओहो बाबु, हजुरको एक एक पल थाहा छ मलाई, कुन परिस्थितिमा हुनुहुन्थ्यो यो सब मैले देख्न नसकेर हजुरलाई साथ दिन आएकी हुँ बाबु।
हजुरलाई सातौँ जन्म साथ दिन्छु त भन्दिनँ, तर यो जुनीमा जस्तो सुकै विषम परिस्थिति आए पनि मेरा यी कदम कदापि पछाडि हट्ने मेरो बाचा भयो बाबु। केही पनि नसोच्नुहोस्, तनाव नलिनुहोस् है बाबु। हजुरसँग हजुरकी नक्कली छे। धन्यवाद सबै सबै साहित्य मानवहरूमा।